दुर्गा परसाई छुटेको 12 घण्टा पनि नहुँदै फेरि गरे आन्दोलनको घोषणा। आन्दोलनको स्वरूप मात्रै परिवर्तन गरेका हौं, आन्दोलन स्थगित भएको छैन, दुर्गा परसाईको जिक्र। जेनजीको नाममा घुसपेट भइरहेको छ, नेता बस्नेतको आरोप। दुर्गा परसाईले भने प्रधानमन्त्री र गृहमन्त्रीको स्पेशल रिक्वेस्ट पछि आन्दोलनलाई परिवर्तन गरियो। छुट्टा छुट्टै सडक दुर्घटनामा 3 जनाको ज्यान गयो। स्वर्ण लक्ष्मी सहकारी घोटाला जीवी राईको जेठान कारागार चलान। मध्यरातमा पक्राउ परेका दुर्गा परसाईलाई सर्वोच्च अदालतले दियो रिहा गर्न आदेश। पैसा भएको भए जापान गइन्थ्यो, अहिले त संसारबाट गइसक्यो। दुर्गा परसाई र सरकारबीच वार्ता हुने। ओली प्रचण्ड फरक फरक बाटोमा दुई प्रतिस्पर्धी। प्रलोपाको समीक्षा काङ्ग्रेस, एमाले र माओवादी असफल सिद्ध भए। कर्णालीमा याक्सको जित, एसियन पेन्टर्सले दियो प्रदेश क्रिकेट संघलाई 1 लाख रुपैयाँ। निर्वाचन आयोगमा देउवाको हस्ताक्षर 1.5 महिना अघि कारबाही तोकेका काङ्ग्रेस सभापति फेरि सक्रिय हुन थालेको हुन् त यसको पुरा जानकारी। जनार्दन शर्मा पार्टी त खोले तर आफू देखिएनन्। दुर्गा परसाई थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेश। नाउपा, जसपा नेपाल र राष्ट्रिय मुक्ति एकल पार्टीले एउटै निर्वाचन चिन्हबाट चुनाव लड्ने। प्रतिनिधि सभाका लागि 56 र राष्ट्रिय सभा चुनावका लागि 13 दल दर्ता भए आयोगमा। न नयाँ दल गठनतिर लागे न त पुराना दल समाए। गोपाल हमालको के छ त योजना? सर्वोच्च अदालत तोडफोड र आगजनी गर्ने 2 जना पक्राउ। बागलुङमा थपिए 5393 मतदाता। निर्वाचनमा सेना परिचालन लोकतान्त्रिक हुँदैन, प्रहरीको मनोबल गिराइँदैछ उपेन्द्र यादव। आगामी निर्वाचनमा निर्धक्क भएर मतदान गर्ने वातावरण बनाउन अध्यक्ष यादवको आग्रह। निर्वाचनको विकल्प छैन, संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिक्र। प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्न आन्दोलनको स्वरूप परिवर्तन गर्यौं दुर्गा परसाई। मध्यरातमा समातिएका परसाईलाई छान्न सर्वोच्च अदालतले दियो आदेश। सपा, नाउपा नेपाल र राष्ट्रिय मुक्ति पार्टी एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति। प्रतिनिधि सभाका लागि 56 र राष्ट्रिय सभा चुनावका लागि 13 दल दर्ता भए आयोगमा। देशमा जारी अस्थिर राजनीतिक परिवेशलाई निर्वाचन मार्फत समाधान गर्न सकिने जिक्र। जनार्दन शर्माले पार्टी त खोले तर आफू भने देखिएनन्। दुर्गा परसाई छुटेपछि के भने त? अशोक राई, रेशम चौधरी र राजेन्द्र महतो बीच एकल चुनाव चिन्ह जातोमा निर्वाचन लड्ने सहमति। र बेलुन आक्रमणबाट जोगिँदै विराटनगर पुगेका महेश बस्नेतको आक्रोश। नेसनल युथ भोलिन्टियर फोर्सलाई टोल टोलमा पुर्याउँछौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बौद्धिक र शालीन नेताको छवि बनाएका डाक्टर बाबुराम भट्टराईले लामो समय तत्कालीन विद्रोही नेकपा माओवादी बिताए। अध्यक्ष प्रचण्डसँग अनेक वैचारिक ठाकठुक र राजनीतिक दाउपेचका शिकार बनेका भट्टराईले 2072मा नेपालको संविधान जारी भएपछि माओवादी त्यागेर नयाँ शक्ति नामक पार्टी खोले, तर नयाँ शक्ति स्थापित हुन सकेन। त्यसपछि उनी मधेस केन्द्रित दलहरूसँग आबद्ध भए। डाक्टर भट्टराईको राजनीतिक यात्रा धेरै ठूला घुम्ती र उतार चढावहरूले भरिएको छ। उनका प्रमुख राजनीतिक घुम्तीहरूको चर्चा गर्दै पछिल्लो प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा उनको राजनीतिक जीवनको सम्भवतः अन्तिम बिसौनी हुने अड्कल गर्न सकिएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत बाटोमा बेलुनको लोला खाँदै हिजो आइतबार सुनसरीको इटहरीमा भएको युवा संघ नेपालको प्रदेश स्तरीय जनजागरण सभालाई सम्बोधन गर्न पुगेका थिए। एमाले नेता तथा महेश बस्नेत लगायतका अहिले विमानस्थल वा स्थल मार्ग अवरोध पुर्याइरहेको छ। जेनजी आन्दोलनलाई गलत व्याख्या गरी अपमान गरेको भन्दै युवाहरू आक्रोशित बनेका छन्। विराटनगर पुगेर हालै गठन भएको नेसनल युथ भोलिन्टियर फोर्सलाई टोल टोलमा विस्तार गर्दै लगिने बताए। आक्रोशित मुद्रामा नेता बस्नेतले जनताको काममा सक्रिय भूमिकासहित लाग्न युवाहरूलाई निर्देशन पनि दिएका छन्। कार्यक्रममा सहभागी विराटनगर विमानस्थल आइपुगेका बस्नेतमाथि दुई युवाले बेलुनको लोला हान्दै दुर्व्यवहार गर्ने प्रयास गरेका थिए। त्यसपछि विराटनगर र दुबई हुँदै इटहरी जाँदै गर्दा पनि केही युवाले बस्नेत लगायतका एमाले नेता विरुद्ध नाराबाजी गरेका थिए। यस्तै घटनाका बावजुद सभास्थल इटहरी आइपुगेका बस्नेतले सम्बोधन गर्दै एमाले नै समृद्ध नेपालको सपना पूरा गर्न सक्ने पार्टी भएको दावी गरे। उनले विमानस्थलदेखि मार्गभर देखिएको आक्रमणको प्रयास तथा विरोधप्रति आपत्ति जनाउँदै केही युवा व्यक्तिहरू जेनजीको नाममा राज्यकोलाई कानुनमा हात लिन खोजिरहेको आरोप लगाएका छन्। कानुन हातमा लिने र समानान्तर राज्यको अभ्यास गर्ने कुरा कदापि स्वीकार्य हुँदैन। विराटनगरमा काङ्ग्रेस शिखर गगन समूहको केटोले गाडीमा हान्न खोजेछ उनले भनेका छन्। उता जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। जसपा रौतहटले आज दुर्गा भगवती गाउँपालिका 4 मा आयोजना गरेको भेलामा उहाँले चुनाव घोषणा गरिए पनि हालकै अवस्थामा चुनावको वातावरण बन्नेमा दुविधा रहेको धारणा राख्नु भएको छ। अध्यक्ष यादवले मतदाताले निर्धक्क भएर मतदान स्थलमा पुगेर मत खसाल्ने वातावरण बनाउन सरकारको सम्पूर्ण ध्यान लगाउनु पर्नेमा जोड दिनुभएको छ। नेपालको इतिहासमै पहिलो पटक प्रहरीको मनोबल गिराउने काम भएको छ। निर्वाचनमा सुरक्षा दिने प्रहरीकै मनोबल उकास्न सकिएन भने समस्या हुन्छ, त्यसैले त्यसतर्फ बढी जोड दिनुपर्छ उहाँले भन्नुभएको छ। सरकारले सेना परिचालन गरेर भए पनि चुनाव गराउँछु भनिरहेको छ, त्यो लोकतान्त्रिक हुँदैन। लोकतन्त्रमा सेना परिचालन गरी चुनाव गरिँदैन। विश्वका कुनै पनि लोकतान्त्रिक देशमा सेना परिचालन गरेर चुनाव भएको देखिँदैन। अध्यक्ष यादवले नेपालमा बहुदलीय व्यवस्था लागू भएको 35 वर्ष बितिसक्दा पनि ठूला दलले निरन्तर सरकारको नेतृत्व गर्दै आए पनि देशको मुहार परिवर्तन गर्न नसक्दा पछिल्लो जेनजी प्रदर्शन हुने अवस्था आएको टिप्पणी गर्नुभएको छ। उहाँले आगामी निर्वाचनमा देशको भविष्य परिवर्तन गर्ने महत्त्वपूर्ण मोडको रूपमा व्याख्या गर्नुभएको छ। जसपाको रौतहट अध्यक्ष राजीव रञ्जन राजु यादवको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पार्टीको केन्द्रीय उपाध्यक्ष गोविन्द चौधरी, केन्द्रीय सदस्य एवं मध्य प्रदेशका पूर्व कृषि राज्यमन्त्री योगेन्द्र राय यादव, पूर्व मन्त्री शेख फलबाबु, केन्द्रीय नेता किशोरी यादव, राष्ट्रिय सभा सदस्य पूजा चौधरी, प्रदेश सांसद शोभा देवी, महिला नेत्री किरण ठाकुर, युवा नेता राजकुमार दास लगायतले आफ्नो धारणा राखेका थिए। राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्नका लागि पनि आफूहरूले आन्दोलनको स्वरूप परिवर्तन गरेको बताएका छन्। सर्वोच्च अदालतको आदेशबाट आइतबार थुनामुक्त भएपछि परसाईले आफ्नो समूहलाई सरकारले वार्ता गरी कुरा सुनेकोमा धन्यवाद दिए। परसाई समूहसँग शनिबार बालुवाटारमा तत्काल आन्दोलन रोक्ने सहमति बनेको थियो। सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीसँग कुरा भयो, उहाँहरूले 3 घण्टा समय दिएर कुरा गर्नुभयो, त्यसैले एकपटक उहाँहरूको वचन पनि राख्यौँ भनेर हामी हाम्रो टोलीले आन्दोलनको मोडेल फरक पार्यौँ। उनले भने पहिलेको सरकारले त्यति पनि समय दिएको थिएन। उनले अहिले मुलुक अप्ठ्यारो अवस्थामा भएको बेला आन्दोलन कसैले घुसपेट गर्ला कि भन्ने कुरा आएपछि आफूहरूले आन्दोलनको स्वरूप फेर्ने परिवर्तन गर्ने निर्णय गरेको बताएका छन्। 15 दिनका लागि पर्खिदिनुहोस् भन्ने कुरा भएपछि हामीले त्यो कुरा सुनेका हौँ उनले बताएका छन्। परसाईले समूहले 7 मङ्सिरदेखि नेपाल बन्द, अनिश्चितकालीन आम हडताल लगायतका कार्यक्रम घोषणा गरेको थियो। परसाईले सार्वजनिक शान्तिमा खलल पुर्याउने गरी अभिव्यक्ति दिएको आरोपमा प्रहरीले 2 मङ्सिरको मध्यराति उनको निवासबाटै पक्राउ गरेको थियो। त्यसपछि परसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चको न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले आइतबार परसाईलाई हिरासत मुक्त गर्न आदेश दिएको थियो। आदेशमा पनि सम्झौताको प्रसङ्ग उल्लेख गरिएको थियो। आदेशमा भनिएको छ 2082 5-6 मा निवेदन संलग्न महाअभियानले सञ्चालन गर्ने कार्यक्रम शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्ने सहमति समेत भइसकेको भने विधान कानुन व्यवसायीले दुर्गा परसाईलाई अवगत गराउनु भएको परिवर्तित सन्दर्भमा निवेदक विरुद्धको दाबीको कसुरलाई अनुसन्धान तहकिकात गर्नुपर्ने र सो प्रयोजनका लागि निजलाई हिरासतमा राख्नुपर्ने औचित्य भने समाप्त भइसकेको देखिन आएकाले थुनामुक्त गरिएको जिक्र गरिएको छ। त्यस्तै पार्टीको कार्यालय नजिक बाक्लो प्रहरी तैनाथी मात्र थिएन, पार्टी निकट युवाहरू तह तहको घेरा बनाएर सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयको सुरक्षा गरिरहेका थिए। भले जेनजी आन्दोलनको क्रममा जलेको काङ्ग्रेस केन्द्रीय कार्यालय भग्नावेश जस्तो देखिन्थ्यो। दिन थियो असोज 28 गते प्रहरी र युवा पार्टीको कार्यालयको सुरक्षामा होइन, भदौ 24 गतेको जेनजीको आन्दोलनको क्रममा कुटपिट गरेको काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी श्रीमती काङ्ग्रेस केन्द्रीय सदस्य आजुराणा देउवा, जो तत्कालीन सरकारको परराष्ट्र मन्त्री थिइन्, आन्दोलनपछि पहिलोपटक सार्वजनिक हुँदै थिए, को सुरक्षामा परिचालन भएको जिकिर गरिएको छ। बाक्लो सुरक्षा घेराबीच पार्टी केन्द्रीय कार्यालयमा पछिल्लो गेटबाट सबैलाई नमस्कार फर्काउँदै देउवा दम्पति आइपुग्यो। जेनजी आन्दोलनमा जलेको कार्यालयमा सामान्य रङरोगन गरेर बैठकका लागि तयार पारिएको कक्षमा बसेको केन्द्रीय कार्य समितिको बैठकमा लिखित वक्तव्य दिँदै देउवाले उपसभापति पूर्णबहादुर खड्काले आफ्नो स्वास्थ्यको कारण देखाउँदै कार्यवाहक सभापतिको जिम्मेवारी दिए र त्यसको कार्तिक 10 गते उपचारका लागि देउवा दम्पति सिङ्गापुर उडेको थियो। सानेपामा भने काङ्ग्रेसको लगातार बैठक चलिरह्यो। केन्द्रीय कार्य बैठक सुरु भएको ठ्याक्कै एक महिनापछि कार्तिक 28 गते देउवा नेपाल फर्किए। 18 दिनको सिंगापुर बसाएपछि यति बेला काङ्ग्रेस बैठकमा नेताहरूले बोल्ने क्रम सकिएको थियो, तर कुनै निर्णय भएको थिएन। कार्तिक 27 गते बैठक पटक पटक स्थगित हुँदै मङ्सिर 6 गते मात्र बस्यो। यो बैठकले जेनजी आन्दोलनको आगामी चुनाव लगायतको विषयमा निर्णय गर्यो, तर बैठकमा सबैभन्दा धेरै छलफल भएको महाधिवेशनबारे भने कुनै निर्णय भएको छैन। महाधिवेशनका लागि निर्णय गर्न भन्दै मङ्सिर 11 गतेका लागि बैठक बोलाइएको छ। जेनजी आन्दोलन अघि पनि सभापति शेरबहादुर देउवा सानेपा कमै जान्थे। पार्टीको केन्द्रीय कार्य समिति बैठक बाहेक उनी बिरलै सानेपामा पुग्थे। औपचारिक अनौपचारिक तर निर्णायक हुँदै आएको पदाधिकारी बैठक पनि निज निवासमा बुढा नीलकण्ठमा राख्थे। केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बुढा नीलकण्ठमै हुन्थ्यो। जेनजी आन्दोलनको क्रममा उनको निवासमा आगजनी भएको थियो। अहिले महाराजगञ्जको एक भाडाको घरमा देउवा दम्पति बसाई बुढा नीलकण्ठमा हुने भिड अहिले महाराजगञ्जमा सरेको छ। सानेपामा सहमति जुटाउन नसकेर 1.5 महिनादेखि बैठक लम्बाइरहेका नेताहरू अहिले महाराजगञ्जमा धाइरहेका छन्। सिंगापुरबाट फर्कै लगाती देउवाले आफू निकट नेताहरूले मात्र होइन, आफूसँग प्रतिस्पर्धा गरेका शेखर कोइराला, महामन्त्री विश्वप्रकाश शर्मासँग पनि भेट गरिसकेका छन्। उनी निकट नेताहरू त दिनै भेट हुन जान्छन्। आफ्ना नेताहरूसँगको भेटमा असामान्य होइन, तर काङ्ग्रेसमा धेरै कुरा भइरहेको छ जुन भने सामान्य नभएको जिकिर गरिएको छ। मङ्सिर 6 गतेको केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार काङ्ग्रेसले मङ्सिर 7 गते निर्वाचन आयोगमा चुनाव प्रयोजनका लागि दल दर्ता गरेको छ। त्यस्तै कास्कीको अन्नपूर्ण आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार कास्कीको अन्नपूर्ण 2 आसपास केन्द्रबिन्दु भएर हिजो साँझ 5:19 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको थियो। असोज र यसअघि गत कार्तिक 21 गते अछामको बलाबा आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा बेला बेलामा भूकम्प गइरहने प्रचलन नै रहेको छ। त्यस्तै स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न ज्ञानबहादुर बमजनलाई अदालतले थुनामा राख्न आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार उनलाई आइतबार केन्द्रीय कारागार सुन्दरमा चलान गरिएको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते उनी भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतबाट भएको बमजन कार्तिक 23मा पक्राउ परेका थिए। अदालतको आदेश अनुसार उनलाई कारागार चलान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एकजना अधिकृतले जानकारी दिएका छन्। सिन्धुलीको दुधौली नगरपालिका 7 घर भएका 54 वर्षीय बमजन जितेन्द्र बाबु राई जीविका जेठानुन पोखरामा सञ्चालित सूर्य दर्शन सहकारी रकम घोटाला प्रकरणमा उनी 10 लाख रुपियाँ धरोटीमा छुटिएका थिए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 2081 पुस 21मा राष्ट्रपति सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँको जिल्ला अदालत अभियोजन पत्र दर्ता गरेको थियो। त्यति बेला बमजन प्रतिवादीको सूचीमा रहेका थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जनअधिकारको रक्षा र आर्थिक समृद्धिलाई मार्गलाई फराकिलो बनाउन आफ्नो पार्टीले अग्रमोर्चामा रहेर काम गरेको बताउनु भएको छ। यही मङ्सिर 12 गते धनगढीमा हुने उक्त पार्टीको सन्देश सभाबारे जानकारी दिनुहुँदै यहाँ आयोजित पत्रकार सम्मेलनमा उहाँले देशमा उत्पन्न विषम परिस्थितिबाट राष्ट्रलाई बाहिर ल्याउने आवश्यकता बोध गरी आफूहरू एक ठाउँमा आएको बताउनु भएको छ। नेता रावलले पार्टी एकीकरणको सन्देश देशव्यापी रूपमा जान समक्ष पुर्याउन पार्टीले सन्देश सभा गर्न लागेको पनि जानकारी दिनुभएको छ। यो लोकतन्त्रको सुरुवात सुदूरपश्चिमबाट हुन लागेको बताउनुभयो। सन्देश सभाको व्यवस्थापनका लागि यहाँ रावलको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। उक्त समितिले आवश्यक तयारी गरिरहँदा त्यस अवसरमा जानकारी दिएको छ। प्रदेश स्तरीय एकता सन्देश सभा सम्पन्न भएपछि मङ्सिर महिनाभित्र सुदूरपश्चिमका सबै जिल्ला, पालिका र वडामा समेत सभाको आयोजना गरिने जनाइएको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले आफू नेतृत्वको नागरिक बचाउ महाअभियानले गर्ने भनेको आन्दोलन स्थगित नभएको बताएका छन्। प्रहरी हिरासतमा रहेका परसाईलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश गरे लगाते बाहिरी क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अदालतले थप एकपटक न्याय मरेको छैन भन्ने पुष्टि गरेको बताएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आग्रह रहेपछि आजदेखि गरिने भनिएको आन्दोलन र आमसभा हडतालको कार्यक्रमको ढाँचा परिवर्तन भएको बताएका छन्। यो देशमा फेरि न्याय मरेको छैन भन्ने पुष्टि भएको छ। सर्वोच्च अदालतलाई मुरीमुरी धन्यवाद। मलाई कानुनी थुनामा राख्न मिल्दैन भनेकोमा 7 दिनको प्रहरी हिरासतबाट मुक्त भएको हुँदै गर्दा मेरो बारे चासो र चिन्ता राख्ने सबै नेपालीलाई धन्यवाद। प्रहरीले जुन गर्यो त्यसको लागि पनि धन्यवाद उनले भने। साथै हामीले जुन हिसाबले यो अभियान र आन्दोलन अगाडि बढायौँ, हामीले आन्दोलन स्थगित गरेका होइनौँ, मोडेल मात्र चेन्ज गरेका हौँ। प्रधानमन्त्री र गृहमन्त्रीको स्पेसल रिक्वेस्ट गरेकाले उनले आफू नेतृत्वको नागरिक बचाउमा अभियानले उठाएका मागहरू सरकारले सम्बोधन गर्नका लागि वार्तामा बसौँ भनेको बताएका छन्। तपाईँले उठाएको जीविका उपार्जनको माग, गरिब जनतालाई धनी बनाउने मागहरू छन्, ती गर्न हामीले पनि सक्ने काम हामी गर्छौँ भनेर उहाँहरू प्रधानमन्त्री र गृहमन्त्रीले भन्नुभयो। त्यस्तै देशमा आगो लागेको बेला आगो नलगाऊ भन्नुभयो, हामी पनि हिंसा चाहँदैनौँ भनेपछि वार्तामा बसिएको छ उनले भनेका छन्। यही आधारमा हिजो राति प्रधानमन्त्री कार्यालयमा वार्ता भयो र एउटा सहमति बन्यो। अघिल्लो सरकारले थुन्ने आवाज बन्द गराउने काम गरेको थियो, यो सरकारले हाम्रो कुरा सुन्ने भयो, त्यसैले हामी छलफलका लागि तयार भयौँ। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले बन्दी प्रत्यक्षको निवेदनमा आइतबार सुनवाई गर्दै रिहा गर्न आदेश दिएसँगै उनी रिहा भएका छन्। प्रसाईको छोरा निराजनको जिम्मा लगाएर रिहा गरिएको सर्वोच्च अदालतका प्रवक्ता निराजन पाण्डेले जानकारी दिएका छन्। गत सोमबार मध्यराति प्रसाईलाई भक्तपुर स्थित निवासबाटै प्रहरीले रातारात पक्राउ गरेको थियो।